पढेर गयौँ हैन। यहाँ चाहिँ के अरे के भन्छ, दण्डको आज्ञा है निस्कनुभन्दा पहिले नै दुई पदलाई पढ्नुहोस् त त्यसैको।
दण्डको आज्ञा निस्कनुभन्दा पहिले, दिन भुसझैं उड़ेर लगिनुभन्दा पहिले, परमप्रभुको बल्दो रिस तिमीहरूमाथि आइपर्नुभन्दा पहिले, तिमीहरूका क्रोधको दिन तिमीहरूमाथि आउनुभन्दा पहिले, हे देशका सबै नम्रहरूहो, जसले उहाँको न्यायको काम गरेका छौ, परमप्रभुको खोजी गर, धार्मिकताको खोजी गर, नम्रताको खोजी गर।
हजुर।
हुन सक्छ परमप्रभुको रिसको दिनमा तिमीहरू लुकाइनेछौ।
है त यो प्रभुले चाहिँ के अरे आज हामी यहाँ चाहिँ प्रभुले चाहिँ उहाँको है बल्दो रिस भन्नु उहाँको न्यायको दिनमा चाहिँ है अनि जुन चाहिँ त्यतिखेर चाहिँ कुनै पनि के अरे कुनै पनि कन्डिसन त्यहाँ हामी के अरे हुँदैन त्यतिखेर चाहिँ है, कुनै पनि त्यहाँ एडजस्ट प्रभुले गर्नुहुन्न त्यतिखेर चाहिँ। त्यो भनेको न्यायको घडी हो है। त्यतिखेर चाहिँ त्यो घडी आउनुभन्दा अगाडि नै हामी चाहिँ के अरे आज आफूलाई ठिकठाक बनाइहाल्नुपर्छ, धार्मिकता काम गर्नुपर्छ भनेको यहाँ प्रभुले चाहिँ यहाँ यो बताउनु भएको छ है। यो चाहिँ एउटा प्रभुले जानकारी हामी यहाँ दिएको पाउँछौँ है, होसियारी बनाएको पाउँछौँ है। त्यो दिन आउनुभन्दा पहिले नै हामी के अरे एउटा प्रभुमा चाहिँ ठिकठाक जीवन बिताएको हामी यहाँ चाहिँ प्रभुले चाहिँ बिताउन है यहाँ चाहिँ भन्नुभएको हामी यहाँ पाउँछौँ है। त्यसो त आज यो संसार चाहिँ के अरे प्रभुले एउटा न्यायको दिनमा यो चाहिँ आएको छ, यो संसार चाहिँ है यस्तो अवस्थामा गुज्रिसकेको छ है। न्यायको दिनमा कस्तो हुन्छ त है, एकदम भताभुङ्गै हुन्छ है, भताभुङ्गै। त्यहाँ चाहिँ कुनै पनि त्यहाँ सुन्दरता भन्ने कुरो देखिन्न के है, भताभुङ्गै हुन्छ नि त होइन। जस्तो अब तपाईँ कुनै पनि अब होइन, जस्तो अब के अरे कति ठाउँमा अब कति के अरे लडाइँहरू हुँदाखेरि होइन, अब हेरौँ त्यहाँ कति अरे अस्ति रुस र के अरे कुन ठाउँ रहेछ, युक्रेन है। युक्रेनलाई हामी हेऱ्यो भने हेर्नुहोस् त कस्तो त्यो एउटा चाहिँ कति राम्रो सुन्दर ठाउँ, एउटा चाहिँ त्यो के भन्छ अरे है खेती किसानको पनि एउटा त्यो देशहरू भनेको रुस र युक्रेन भनेको चाहिँ एउटा खेती किसानमा चाहिँ एउटा है एउटा चाहिँ पहिलो स्थानमा आउने देश हो तिनीहरू भनेको है। त्यहाँदेखि नै एकदम त्यहाँ चाहिँ खाद्य पदार्थहरू त्यहाँदेखि नै के हुन्छ उत्पन्न हुने है त्यो देश हो। अनि त्यो देशमा हेर्नुहोस् त आज त्यो जब लडाइँ हुँदाखेरि चाहिँ कस्तो रात लाग्दो है, कुनै त्यहाँ चाहिँ एउटा ऊ छैन के है, हेर्ने लायककै थिएन कि होइन। त्यस्तो हेर्नुहोस् त आज त्यो भनेको एउटा त्यो कन्डिसन भनेको एउटा प्रभुको न्याय पनि त्यस्तै अरू त्यही प्रकारको हुन्छ है। त्यहाँ एउटा उजाडिएको हुन्छ, कुनै त्यहाँ के अरे एउटा चाहिँ रुवाबासी र है त्यहाँ चाहिँ त्यस्तो अवस्था हुन्छ है। त्यसको सुनाइ मात्रै हामीले सुन्न पाउँछौँ, त्यहाँ कुनै पनि त्यहाँ असल कुराहरू हामीले देख्न पाउँदैनौँ है। त्यसो त त्यो घडीमा चाहिँ आज हामी है त्यो कन्डिसनमा हामी प्रभुले चाहिँ हामीलाई चाहिँ त्यहाँ लिएर जान चाहनुहुन्न है। तर आज हामी ठिकठाक जीवन बिताएनौँ भने, प्रभुले भनेको आज्ञाकारीमा हामी चलेनौँ भने चाहिँ त्यो अवस्थामा हामी जानुपर्छ है। अनि त्यो आज चिल्लाहाट र त्यो है एउटा उराट लाग्दो है त्यो आज यो भताभुङ्गै भएको त्यस्तो अवस्थामा हामी के अरे आफूलाई के अरे त्यो ठाउँमा हामी आज त्यो के अरे कन्डिसनमा हामी जानुपर्ने हुन्छ है। त्यसो त आज हामीलाई चाहिँ प्रभुले पहिले के अरे होसियारी गर्नुभएको छ है। अनि यहाँ भन्छ आउनुहोस् त हितोपदेश किताबमा, तिमीले भोलिको धाक नलगाऊ भन्छ होइन, भोलिको निम्ति तिमीले चाहिँ के अरे घमण्ड नगर भनिकन भन्छ। आउनुहोस् त 27:1 पदलाई पढ्नुहोस् हितोपदेश।
भोलिको विषयमा घमण्ड नगर, किनकि भोलिले के ल्याउँछ सो तिमी जान्दैनौ।
है भोलिको विषयमा घमण्ड नगर है, किनकि भोलिले के ल्याउँछ सो तिमी जान्दैनौ, भोलि के हुन्छ थाहै छैन है। अस्ति त्यहाँ के अरे पाकिस्तानमा पनि कति त्यहाँ के अरे है पानीले होइन, अनि त्यहाँ चाहिँ कति त्यहाँ के अरे नष्ट पारेको हामी देख्छौँ है, हामी त्यहीँ खबर सुन्यौँ भने होइन न्युजमा। त्यसो त भोलि तिनीहरूले नि सोचिरहेको थियो होला होइन, आज कति उनीहरूले आज कतिको आज बिहाबारी गर्ने ऊ थियो होला, समय थियो होला त्यतिखेर होइन, कतिको त्यहाँ अब आनन्द मनाउने दिनहरू थियो होला, भोलि यस्तो गरौँला भन्ने उनीहरूको त्यो एउटा प्लानिङ थियो होला कति मान्छेको होइन, भोलि यस्तोमा ठाउँमा जाम्ला भन्ने थियो होला, यस्तो मजा गरौँला भन्ने थियो होला, यस्तो आनन्द हामीले मनाउला भनेर बिचरा रातमा उनीहरू सुतिरहेको थियो होला। तर के अरे उनीहरूको चाहिँ त्यो भोलिको दिन के हुन्छ उनीहरूलाई थाहा थिएन है। त्यहाँ चाहिँ के अरे भताभुङ्गै भयो नि त होइन, अनि सर्वनाश भयो नि त है।
अनि यहाँ प्रभुको वचनले पनि हामीलाई के अरे यहाँ चाहिँ होसियारी बनाएको छ कि भोलिको निम्ति तिमीले के अरे तिमीले चाहिँ भोलिको विषयमा घमण्ड नगर भनेको हुनुहुन्छ। भोलिको दिन के आउँछ थाहै छैन। जस्तो हामी आज हामी चाहिँ के अरे एउटा प्रभुमा चाहिँ एउटा ग्रहणयोग्य हुने कोसिस गर्नुपर्छ है। प्रभुमा एक्सेप्ट के अरे प्रभुलाई चाहिँ मनपर्ने जीवन है, खुसी पार्ने जीवन हामीले चाहिँ जिउनुपर्छ है। अनि यसरी चाहिँ प्रभुले चाहिँ त्यो त्यस्तो भएको त्यसरी चाहिँ प्रभुलाई खुसी पारेको अनि प्रभुलाई चाहिँ त्यसरी एउटा नजिकमा प्रभुको उपस्थितिलाई थाहा गरेको प्रभु चाहनुहुन्छ यो दिनहरूमा है। त्यसो त हामी आज त्यो भोलिको दिन के हुन्छ थाहा छैन, त्यसो हामी घमण्ड गर्नु हुँदैन, भए समय आउँछ भनेर त्यसरी हामी त्यसरी चाहिँ गर्नु हुँदैन, त्यसरी बस्नु हुँदैन। आफूलाई एकदम के अरे होइन त्यसरी चाहिँ एक अडिग बनाएर बस्नु हुँदैन है, कठोर बनाएर बस्नु हुँदैन भन्छ नि त होइन, कठोर हुनु हुँदैन हामी है। एकदम प्रभुको त्यो जब हामीमा त्यो वचन आउँछ अनि हामी चाहिँ है एकदम हामी चाहिँ के अरे एकदम के हुनुपर्छ त है, अझ हामी होइन आफूलाई प्रिपेयरिङ गरिहाल्नुपर्छ है। यो समय तपाईँले भोलि त्यो समय नआउन सक्छ तपाईँको जीवनमा है। त्यसो त यो कुरा हामीलाई प्रभुले होसियारी बनाएको हामी पाउँछौँ होइन। अनि आज प्रभुको दिन चाहिँ चोर चाहिँ आउला अरे। सपोज जस्तै अब तपाईँलाई प्रभुको दिन चोर चाहिँ आयो, जस्तो अब चोर चाहिँ आउँछ भनेको छ, तर यहाँ चाहिँ जस्तो अब मानौँ होइन, जस्तो तपाईँले एउटा अब एक दिनकै टाइम दिए पनि त तपाईँले के गर्न सक्नुहुन्छ त होइन। तपाईँले आफ्नो के अरे बिग्रेको भत्किएको प्रभुसँगको सम्बन्धलाई जति पनि तपाईँले आज तपाईँको भत्किएको छ प्रभुदेखिको प्रभुको सम्बन्ध नजिकको सम्बन्धमा होइन, प्रभुमा कति मिलाउने कुराहरू हुन्छ नि विश्वासीको होइन। तपाईँलाई मान्नु एक दिनको समय दिए तापनि तपाईँले के त्यसलाई तपाईँलाई त्यो मिलाउन सक्नुहुन्छ त? कतै मिलाउन सक्नुहुन्न है। कति व्यवहार हुन्छ, कति अब जस्तो अब एउटा अब अनलाइनमै छ, अनलाइन अहिले अनलाइनको ऊ छ होइन, जमाना छ, तर पनि अब होइन कसैलाई अब माफ माग्नु पर्ला अरे है। अब फोन गर्दाखेरि है कस्तो अब के अरे त्यहाँ नेटवर्कै नहोला अरे है। त्यतिखेर अब के हो त, एक दिनको दिए तापनि त्यो भयो त एउटा त्यो के अरे कन्डिसनमा के अरे ऊ हुन सकेन कि होइन, त्यो एउटा प्रभुमा चाहिँ प्रिपेयरिङ हुन सकेन नि त होइन, एक दिनको टाइम पाए तापनि। तर प्रभुले के भन्नुहुन्छ त, प्रभुको दिन चाहिँ चोर चाहिँ आउँछ अरे कि होइन है, थाहै नपाइकन। अनि चोरले के गर्छ त, चोर आउँदाखेरि चोरले त्यो फाटेको यस्तो के अरे नराम्रो पुरानो सामान लिएर जान्छ त? जाँदैन नि होइन, एकदम बहुमूल्य कुराहरू लिएर जान्छ नि त होइन। त्यस्तै प्रभु पनि जब आउनुहुन्छ चोर चाहिँ, प्रभुले पनि के अरे प्रभुमा एकदम बहुमूल्य जुन विश्वासीहरू छ नि है, तिनीहरूलाई मात्रै लिएर जानुहुन्छ है। जस्तो चोरले के अरे एउटा बहुमूल्य कुरा लिएर जान्छ, त्यस्तै प्रभु पनि जब चोर चाहिँ जब यस पृथ्वी तलमा आउनुहुन्छ है, आउँदाखेरि चाहिँ उहाँले पनि के गर्नुहुन्छ त, एकदम बहुमूल्य कुरा, बहुमूल्य विश्वासी जनहरू जसले प्रभुलाई प्रेम गरेको छ, जसले प्रभुलाई एकदम साथमा लिएर हिँडेको छ, जसले प्रभुको बलिदानलाई जानेको छ है, जसले आज प्रभुको निम्ति आज उसले के अरे प्रभुको उपस्थितिलाई थाहा गरेको छ, त्यस्तो व्यक्तिलाई मात्रै प्रभुले के अरे लिएर जानुहुन्छ है। हजुर, त्यो चाहिँ हामीले आज होइन यो चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ है। जस्तो हामी यहाँ चाहिँ के अरे प्रभुको नजरमा हामी एकदम बहुमूल्य बन्नुपर्छ है, बहुमूल्य बन्ने हामी कोसिस गर्नुपर्छ है। अनि प्रभुले हामीलाई के अरे विशेष जाति भनी प्रभुले भनेर हामीलाई के अरे एउटा नाम दिनुभएको छ है। अनि यो चाहिँ के अरे अनि प्रभुको आज दिन चाहिँ कस्तो हुन्छ त, एउटा मध्यरातसम्म यहाँ चाहिँ एउटा के अरे प्रभुले चाहिँ यहाँ के अरे एउटा के अरे उसमा भन्नुभएको छ कि है। प्रभुले भन्दाखेरि चाहिँ एउटा है उहाँले चाहिँ भन्दै गर्दाखेरि चेलाहरूलाई चाहिँ के अरे एउटा दृष्टान्त भन्दाखेरि चाहिँ एउटा मध्यरातको प्रभुले सङ्केत दिनुभएको छ है। त्यहाँ चाहिँ कहिले आउँछ भन्नुभएको छैन, तर मध्यरातमा चाहिँ त्यो हुनेछ भनिकन प्रभुले यहाँ के अरे वचनमा चाहिँ प्रभुले भन्नुभएको छ। आउनुहोस् त मत्ती किताब 25 अध्यायको 6 पदलाई पढ्नुहोस्।
अनि मध्यरातमा कराएको आवाज आयो, हेर, दुलहा आउँदैछन्, उनलाई भेट्न निस्क।
है यहाँ चाहिँ के अरे मध्यरातमा कराईको आवाज आयो र दुलहा आउँदैछन् उनलाई भेट्न निस्क। अनि के अरे मध्यरातमा भनिकन यहाँ प्रभुले के अरे यहाँ चाहिँ एउटा प्रभुले चाहिँ यस्तो समयमा चाहिँ हुनसक्छ भन्ने के अरे प्रभुले त्यहाँ उ दिनुभएको छ, तर यतिखेर चाहिँ आउँछ भन्नुभएको छैन होइन। त्यसो त यो मध्यरात के त यो संसार पनि के भयो त अब है पापले गर्दाखेरि है अभिलाष हेर्नुहोस् त यस्तो बढेको छ, यो संसारको कन्डिसन पनि कस्तोमा गएको छ त? एउटा मध्यरातको उसमा चाहिँ यो कन्डिसनमा गइरहेको छ क्या यो है। यो आज कन्डिसनमा चाहिँ गुज्रिरहेको छ यो संसार पनि होइन। हेर्नुहोस् त, अहिले हामीले नदेखेको कुनै अपराध के अरे बाँकी रहेन क्या होइन। कस्तो कस्तो एकदम कानले नसुन्न सक्ने घटनाहरू संसारमा भइरहेको छ। कि यो प्रभुको यो के अरे दिन नजिक आएको होइन र होइन? यो चाहिँ के अरे एउटा मध्यरातलाई यसले सङ्केत गरिरहेको छ कि यो अहिलेको यो जुन वर्तमान समयले चाहिँ है। त्यसो त हामी आज होसियारी हुनुपर्छ है। अनि प्रभु दुलहा पनि के त मध्यरातमा कराएको आवाज सुने भन्छ कि होइन। त्यसो यो के अरे यो दिन भनेको चाहिँ एउटा के अरे एउटा चाहिँ है प्रभुको एउटा अन्तिम के अरे एउटा चाहिँ प्रभुको आगमनको यो चाहिँ के अरे एउटा दिनलाई पनि सङ्केत गरेको हामी पाउँछौँ है। अनि मध्यरात भन्दाखेरि चाहिँ पापमा एउटा एकदम के अरे थाहै नपाउने समय पनि हो क्या है, एकदम थाहै नपाउने है, एउटा पापमा डुबेको अवस्थालाई पनि बताउँछ एउटा मध्यरात भन्नाले है। अनि हामी अघि सिम्सनको विषयमा हेऱ्यौँ। सिम्सनले चाहिँ हेर्नुहोस् त अलिकति हामी अघि हेर्दाखेरि मलाई ठ्याक्कै यो वचन याद आयो र के अरे न्यायकर्ता किताब 16 अध्यायको हामी पढ्नुहोस्। 16 अध्यायको हामी हेर्नेछौँ। 16 अध्यायको 19 पदलाई पढ्नुहोस् त।
अनि त्यसले तिनलाई आफ्नो घुँडामाथि सुताई र एकजना मान्छे बोलाएर तिनको कपालका सातवटा लट्टा खौरिन लगाई। अनि त्यसले तिनलाई शास्ति दिन थाली र तिनको शक्ति तिनीबाट गइहाल्यो।
अनि यहाँ भन्छ त्यसले त्यसलाई आफ्ना घोडामाथि सुताई भनेको चाहिँ एउटा घोडामाथि के त काख भनेको एउटा त्यो पनि के त एउटा मध्यरातलाई त्यसले सङ्केत गरिरहेको हुन्छ। जब हामी काखमा जब है कुनै पनि अब अभिलाषा होइन अब पापमा डुबेपछि काखमा गइसकेपछि के हुन्छ त ऊ चाहिँ त्यहाँ चुल्लोमै डुबेको अवस्थालाई बताउँछ त्यहाँ है। त्यहाँ उसलाई थाहै हुँदैन। त्यतिखेर त उसले के अरे सिम्सनको शक्तिलाई त्यहाँ गर्न सक्यो नि त होइन, शक्तिलाई चाहिँ उसले जान्न सक्यो नि त होइन। जब उसले त्यो काखमा जब ऊ त्यहाँ उसले चाहिँ त्यहाँ जब लेट्यो सिम्सन, त्यसपछि बल्ल उसले चाहिँ सिम्सनलाई चाहिँ त्यहाँ के अरे कैदमा हाल्न सक्यो नि त होइन, पापमा फसाउन सक्यो नि त है। त्यसो यसले चाहिँ के अरे एउटा मध्यरातलाई बताउँछ है। त्यसो त हामी यस्तो अवस्थामा हामी एउटा आनन्दमय लिइरहेको छ संसारको अभिलाषामा एकदम चुल्लुमै डुबेको अवस्थामा छौँ। आज हामी होस छैन हामीलाई होइन। जस्तो हामी आज के अरे त्यो उडन्त पुत्र जस्तो आज हामी के अरे आफूलाई चाहिँ एउटा होसियारी है, एउटा होसमा आएको प्रभु चाहनुहुन्छ होइन। त्यो आज के अरे नाओमी जस्तो है, जस्तो आज उसले चाहिँ के अरे एउटा होसमा आएर प्रभु घरलाई चाहिँ याद गरेको प्रभु चाहनुहुन्छ है। त्यो कन्डिसनमा जानु अगाडि, त्यो अभिलाषामा फस्नु अगाडि, त्यो मध्यरातमा त्यहाँ चुल्लुमै डुब्नु अगाडि चाहिँ के अरे उडन्त पुत्र जस्तो, हराएको छोरा जस्तो र नाओमी जस्तो है उसले चाहिँ आफ्नो अवस्थालाई जानेर उसले फर्क्यो है। आज मलाई चाहिँ के अरे नाओमी नभन, मलाई मारा भन, किनभने के अरे प्रभुले मलाई के गर्नुभएको छ अरे है, आज म प्रति चाहिँ के अरे तितो व्यवहार गर्नुभएको छ भने नि होइन। किनभने उसले प्रभुको घरलाई चाहिँ उसले बिर्से के अरे छोडेको थियो नि त होइन। त्यसो त आज यो कुरा हामी बुझ्नुपर्छ है। त्यसो त आज हामी के अरे आज परमेश्वरको वचनअनुसार हामी है चलेको प्रभु चाहनुहुन्छ। अनि प्रभुले चाहिँ हामीलाई के अरे आज एउटा विशेष जाति भनिकन प्रभुले हामीलाई यो संसारमा चाहिँ है एउटा कसैलाई पनि चिन्दैन भन्दा आउनुहोस् त हामी यूहन्ना किताब 17 अध्यायको है प्रभुले कस्तो हामीलाई चाहिँ एउटा के अरे एउटा होइन कस्तो एउटा हामीप्रति एउटा चाहिँ एउटा हाम्रो आफ्नो प्रजा भनिकन प्रभुले चाहिँ हामीलाई एउटा प्रेम प्रकट गरेको हामी पाउँछौँ। आउनुहोस् त यूहन्ना 17 अध्यायको 24 पदलाई पढ्नुहोस् त, होइन 17को 24लाई पढ्नुहोस् हजुर।
हे पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ तिनीहरू पनि म जहाँ छु त्यहीँ मसँगै रहून् भन्ने इच्छा म गर्दछु।
यति मात्रै पढ्नुहोस् है। हे पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ तिनीहरू पनि म जहाँ छु त्यही मसँगै रहन् भन्ने इच्छा म गर्दछु है। जतिजना त्यो संसारसित प्रभुले त्यो कुनै सम्बन्ध राख्नुभएको छैन है। हे पिता, जतिजना मलाई दिनुभएको छ है यस्ता आज है जुन चाहिँ तपाईँले उद्धार मुक्ति दिएर है मेरो प्रजा है मेरो छोराछोरी तपाईँले बनाउनु भएको छ है, जस्तो आज तिनीहरू चाहिँ के अरे आज के अरे तिनीहरू चाहिँ मेरै है के अरे मसँगै रहन् भन्ने इच्छा म गर्दछु है। प्रभुले के अरे आज है प्रभुको उपस्थितिलाई थाहा गरेको प्रभु चाहनुहुन्छ हैन। अनि यसको फेरि हामी 14 अध्यायको पढ्नुहोस्, हामी 19 पदलाई पढ्नुहोस् त, यही यूहन्नाको।
अझै केही समय छ अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीहरूले मलाई देख्छौ।
तिमीहरूले मलाई देख्नेछौ है, संसारको मान्छेले के अरे देख्ने छैन, तर के अरे तिमीहरूले मलाई देख्नेछौ। हेर्नुहोस् त आज कस्तो यो एउटा प्रभुले चाहिँ हामीलाई एउटा के अरे यो अवसर दिनुभएको छ कि है। संसारको मान्छेसँग कुनै पनि त्यो उस्तै छैन, प्रभुको कुनै पनि त्यहाँ तालुकात नै छैन, प्रभुले गर्नुभएको छैन। तर जति मलाई दिनुभएको छ है, यहाँ भन्छ अनि है संसारले मलाई देख्ने छैन भन्छ है, तर तिमीले मलाई देख्नेछौ, चिन्नेछौ है। जसले चाहिँ प्रभुमाथि विश्वास गरेको छ, जसले प्रभुको उपस्थितिलाई थाहा गरेको छ, जसले प्रभुको बलिदानको महत्त्वलाई उसले चाहिँ बुझेको छ है, तिनीहरूले चाहिँ देख्नेछ एक दिन प्रभुलाई भनिकन यहाँ भन्छ कि होइन। कस्तो एउटा चाहिँ होइन। अनि आज के अरे आज आउनुहोस् त, अनि फेरि हामी के अरे आउनुहोस् प्रकाश किताबमा आउनुहोस् त, प्रकाश किताब 12 अध्यायको हामी पढ्नेछौँ। यहाँ चाहिँ के अरे प्रकाश किताब 12 अध्यायको 11 पदलाई पढ्नुहोस् त।
अनि मैले अर्को पशुलाई पृथ्वीबाट निस्किँदै गरेको देखेँ, अनि भेडाको पाठो जस्तो त्यसका दुईटा सिङ थिए।
होइन, एक सेकेन्ड।
अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाहीको वचनद्वारा जिते, अनि मृत्युसम्म उनीहरूले आफ्नो प्राणहरूलाई प्रेम गरेनन्।
अनि यहाँ चाहिँ हामी के पढ्न पाउँछौँ भन्दाखेरि थुमाको रगतद्वारा र आफ्नै गवाईको वचनद्वारा तिनीहरूले जिते भनिकन भन्छ है। अनि हाम्रो जीवनमा चाहिँ प्रभुको रगतले हाम्रो पापलाई धोएको अनुभवमा हामी गएको हुनुपर्छ है। जब हामी यो लास्ट डेजमा जिरहेका छौँ भने है, यसमा चाहिँ हामी एकदम क्लियर हुनुपर्छ है। यो उद्धार मुक्ति भन्ने कुरा तपाईँको जीवनमा यो चाहिँ एकदम तपाईँको जीवनमा चाहिँ क्लियर हुनुपर्छ है। यो भएन भने चाहिँ के अरे केही फाइदै छैन हामी सेवा गरेको है। यो एउटा के अरे यो महत्त्वपूर्ण कुरा हो है। अनि प्रभुको रगतले चाहिँ हाम्रो अपराधलाई के अरे धोएको हामी चाहिँ अनुभवमा हामी जानुपर्छ। अनि यो वचनले पनि जित्यो भने वचनले पनि यहाँ के अरे हामी हेऱ्यो भने वचन के अरे एउटा पानीसँग पनि प्रभुले तुलना गर्नुभएको छ वचनलाई। अनि हाम्रो के अरे हामीलाई चाहिँ एउटा शुद्धिकरणमा जानको लागि वचनले पनि हामीलाई के अरे धोएको हुनुपर्छ। भन्दाखेरि प्रभुको वचनलाई सुनेर चाहिँ हामी चाहिँ एउटा के अरे प्रिपेरिङ भएको हुनुपर्छ कि एउटा शुद्धिकरणतिर सिद्धतातर्फमा बढेको हुनुपर्छ कि हामी है। वचन सुन्यो तर त्यसलाई चाहिँ के अरे त्यो चाहिँ एउटा कार्य त्यसले चाहिँ गरेन भने वचनले चाहिँ एउटा त्यो एउटा चाहिँ एउटा है एउटा चाहिँ वचन त सुन्यो तर उसले चाहिँ एउटा त्यो वचनअनुसार चाहिँ जीवन जिउन सकेन भने के भयो त है, केही फाइदा भएन नि त होइन। त्यसो त यो वचनले चाहिँ यिनीहरूले जिते भन्दाखेरि चाहिँ उनीहरूले के अरे वचनलाई पनि उनीहरूले के अरे मनन गरेको थिए। अनि उसले जति वचन सुन्यो त्यति उनीहरू के अरे शुद्धिकरणमा गएकै तिनीहरू है। त्यसरी चाहिँ हामीले शैतानको युक्तिहरूलाई हामीले हराउन सक्छौँ है। त्यसो त हामी के अरे वचनलाई पनि हामीले के गर्नुपर्छ त है, आज यो वचनअनुसार हामी चल्नुपर्छ है। अनि यहाँ भन्छ मेरो के अरे जनहरू चाहिँ ज्ञानको कमीले नष्ट हुँदैछ भन्छ प्रभुले है। ज्ञानको कमीले भन्दाखेरि हामी आज कस्तो अवस्थामा छौँ? आज हामी विश्वासी भन्छौँ तर आज हामी अन्य जातिले राम्रोसँग प्रभुको टेस्टिमनी हामी सुन्न सक्दैनौँ है। तिनीहरूको बिचमा हामी हाँसोको पात्र बन्छौँ। कति हामी अनलाइनमा हेर्दाखेरि पनि है उनीहरूले आज कति प्रभुको बारेमा है एउटा खिल्ली उडाएको हामी पाउँछौँ कि उनीहरूले ठिक एन्सर दिन सक्दैन है। त्यसो त हामी फेरि प्रभुले त्यसरी के भन्नुपर्छ त, मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले नष्ट हुँदैछ भन्छ होइन। भन्दाखेरि एउटा प्रभुको वचन त बुझेको छैन, त्यतिकै प्रभुको उसले चाहिँ प्रचार गरिरहेको छ बाहिर बाहिर है। के भयो त, एउटा हाँसोको पात्र भयो है। किन आज के अरे विश्वासीहरू आज किन आज एउटा चाहिँ है त्यो प्रभुले जुन आज विशेष जाति भन्नुभएको छ त्यो विशेष जाति जस्तो हामी बन्न सकेको छौँ है, एउटा हाँसोको पात्र बनिरहेको छ मान्छेको बिचमा है। त्यो आज प्रभुले चाहनुहुन्न होइन। त्यसो त आज हामी आउनुहोस् त यहाँ यशैया किताब 5 अध्यायको यहाँ चाहिँ कैदमा हालेको छ भनेर आउनुहोस् त। यशैया 5 को कति हुनुपर्छ नि, 5 को 13 पदलाई पढ्नुहोस् त।
यसै कारण ज्ञान नभएकाले गर्दा मेरो प्रजा कैदमा गएका छन् अनि तिनीहरूका आदरणीय मानिसहरू भोकले ग्रस्त हुन्छन् र तिनीहरूको वीर चाहिँ तिर्खाले सुक्छ।
यहाँ चाहिँ आज उनीहरू चाहिँ आज त्यो सत्य के अरे प्रभुको ऊ सुन्नको लागि, टेस्टिमोनी सुन्नको लागि उनीहरू चाहिँ के अरे एकदम उनीहरू चाहिँ भइरहेको छ, व्याकुल भइरहेको छ संसारमा। तर आज हामी चाहिँ के अरे आज के अरे ज्ञान नभएको कारणले गर्दाखेरि मेरो प्रजा चाहिँ कैदमा गएको छ भन्छ कि एउटा हाँसोको पात्रमा आज मान्छेको दृष्टिमा एउटा प्रभुले ज्योतिको सन्तान बनाउनु भएको छ। हामीलाई डाँडामाथि बसालेको सहरसँग प्रभुले हामीलाई के अरे त्यो लेभलमा प्रभुले हामीलाई राख्नुभएको छ। तर आज हामी किन आज हामी कैदमा हालिएका छ? किन भन्दा ज्ञानको कमीले आज हामी बाइबल अध्ययन गर्दैनौँ है। अनि हामी के अरे एउटा एकदम सुस्तता होइन, एउटा चाहिँ हामी एउटा अविश्वासी जस्तो हामी भएर हामी जिरहेको हुन्छ है। त्यस्तो प्रभुले चाहनु हुँदैन के अरे आज हामी चाहिँ प्रभुको वचनमा आज हामी के अरे है प्रभुको वचन, प्रभुको व्यवस्थालाई जानेको हुनुपर्छ। जब हामी आज जब युसुफलाई जब मोसाले चाहिँ जब अभिभार सुम्पिँदाखेरि उसलाई त्यो जिम्मा लगाउँदाखेरि है त्यो एउटा के अरे मोसाले के अरे यो व्यवस्थालाई तिमीले चाहिँ मनन गर्नु भनेर भन्छ है। यस व्यवस्थाले तिमीले चाहिँ के अरे यसलाई चाहिँ के अरे दिनदिनै तिमीले मनन गर्नु भनेर भन्छ है। हामी त्यहाँ यहोशू किताब 1 अध्यायमा हेऱ्यो भने 7-8 हेऱ्यो त्यहाँ हामी पाउँछौँ, पढ्दैनौँ। त्यसो त के अरे यो व्यवस्था अनुसार नै के अरे आज हामीले चाहिँ यो शैतानलाई चाहिँ हामीले के अरे आज पराजित हराउन सक्छौँ हामीले है। अझ यो कुरा हामी बुझेनौँ भने के हुन्छ त, हाम्रो जीवनमा चाहिँ हामीले के अरे एउटा हामी कैदमा हालेको जस्तो हुन्छ है। अझ हामी एउटा हाँसोको पात्र हामी बन्न सक्छौँ भन्ने कुरा हामी यहाँ देख्छौँ है। त्यसो त आज है प्रभुले चाहिँ आज हामीलाई होइन एउटा यस्तो एउटा बहुमूल्य व्यक्ति बनाउनु भएको छ है। त्यो आज बहुमूल्य व्यक्ति जस्तो हामी आज बनेर चाहिँ हामी के अरे संसारमा है आज प्रभुको है त्यो आज नामलाई चाहिँ उच्च राखेको प्रभु चाहनुहुन्छ है। अनि आउनुहोस् हामी त्यो वचनमा हेरिकन हामी नेटमा जानेछौँ। सपन्या किताब सपन्या 2:2 र 3 पढ्नुहोस्।
दण्डको आज्ञा निस्कनुभन्दा पहिले, दिन भुसझैं उड़ेर लगिनुभन्दा पहिले, परमप्रभुको बल्दो रिस तिमीहरूमाथि आइपर्नुभन्दा पहिले, परमप्रभुको क्रोधको दिन तिमीहरूमाथि आउनुभन्दा पहिले, हे देशका सबै नम्रहरूहो, जसले उहाँको न्यायको काम गरेका छौ, परमप्रभुको खोजी गर, धार्मिकताको खोजी गर, नम्रताको खोजी गर।
हजुर,
हुन सक्छ परमप्रभुको रिसको दिनमा तिमीहरू लुकाइनेछौ।
त प्रभुले हामीलाई आज यो होसियारी प्रभुले गर्नुभएको छ। त्यसो आज हामी है आज हामी चाहिँ प्रभुको घरमा प्रभु उपस्थितिलाई खोज्ने, प्रभुको एउटा बहुमूल्य छोराछोरी बन्ने हामी प्रयत्न गर्नुपर्छ। संसारमा केही पनि छैन है, संसारमा केही पनि छैन हेर्नु भने है, केही छैन अहिले है। जस्तो हामी है एउटा आत्मिक जीवनको लागि है आज हामी चाहिँ एकदम हामी चाहिँ के अरे आज भोक प्यास हामीले चाहिँ यसको लागि गर्नुपर्छ।
जय मसीह सबैजनालाई।
हुन्छ सबैजना।
हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।